प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाँकेमा दुर्गा भवानीका 1500 भन्दा बढी मूर्ति विसर्जन, 3 लाखभन्दा बढी मानिस सहभागी। झापाको दुर्गापुरबाट इलामको राजदुवालीसम्मको वैकल्पिक सडक निर्माण सुस्त, 2 वर्षमा 42 मध्ये 12 किलोमिटर मात्रै सम्पन्न। धानको बीउ सम्बन्धी रुपन्देहीमा गरिएको प्रविधि प्रदर्शन प्रभावकारी, बीउको परनिर्भरता घटाउन सरकार उदासीन। र पर्सामा उत्पादित प्राङ्गारिक र जैविक मलको माग बढ्यो, रासायनिक मलको प्रयोग कम गर्न सकिने। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक प्युठानको दुर्गम स्याउलीबाङबाट सदरमुकाम आउने सडक महिनौदेखि बन्द लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। बाँकेमा दशैंको नवरात्रमा पूजा आराधना गर्न स्थापना गरिएका दुर्गा भवानीका मूर्तिहरू नदीमा लगेर विधिवत विसर्जन गरिएको छ। देवीका मूर्तिहरू विसर्जन गर्न हजारौं भक्तजन भेला हुने गर्छन्। नेपालगञ्जको महानगरसँगै बाँकेका ग्रामीण भेगमा पनि दुर्गा विसर्जनको उल्लास छाएको थियो। मूर्ति विसर्जन समारोहमा करिब 3 लाख मानिस सहभागी भएको दुर्गा पूजा समितिहरूले जनाएका छन्। उनीहरू नाचगान गर्दै राप्ती नदीसम्म पुगेका थिए। गृह प्रशासनले दुर्गा विसर्जनका बेला उच्च सुरक्षा सजगता अपनाएको थियो। बाँकेमा करिब 1500 भन्दा बढी देवीका मूर्ति विसर्जन गरिएको आयोजकको भनाइ छ। चाडबाडका बेला यात्रु ठग्ने 4वटा टाटा सुमोका चालकहरूलाई मकवानपुर प्रहरीले कारवाही गरेको छ। हेटौडा काठमाडौँ सडक खण्डमा सञ्चालन हुने टाटा सुमोले हरेक वर्ष चाडबाडमा यात्रुसँग बढी भाडा उठाउने गरेका छन्। हेटौडाबाट काठमाडौँसम्मको वास्तविक भाडा दर 650 रुपैयाँ भए पनि व्यवसायीहरूले यात्रुसँग 1000देखि 1500सम्म भाडा लिने गरेका छन्। काठमाडौँ फर्कने यात्रुहरूसँग हेटौडामा बढी भाडा लिने 4जना सुमो चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। 28जना यात्रुसँग बढी भाडा बापत लिएको 10,300 रुपैयाँ ट्राफिक प्रहरीले फिर्ता गराएको छ। चालकहरूलाई जनही 5,000 रुपैयाँसम्म जरिवाना गराएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब निरीक्षक निराजन ढकालले जानकारी दिए। रामेछापको खाडादेवी गाउँपालिका 5 मा निर्माण भएको मदन भण्डारीको शालिग तोडफोड भएको छ। गाउँपालिकाको अनुसार पकरवासको सल्लिनी वनको बीचमा रहेको भण्डारीको शालिग अष्टमीको राति तोडफोड भएको हो। तोडफोड कसले गरेको हो अहिलेसम्म पत्ता लागेको छैन। मन्थली गाल्वा सडकसँग जोडेको मदन भण्डारी पार्कमा भण्डारीको बसेको पूर्ण कदको शालिग थियो। शालिगको एउटा खुट्टा भाँचेर फालिएको छ भने अन्य भागमा ढुङ्गाले प्रहार भएको नेकपा एमाले रामेछापका अध्यक्ष आनन्द कुमार श्रेष्ठले बताए। पर्यटन प्रवर्धनका लागि बागमती प्रदेश सरकारले भण्डारीको शालिग बनाएको थियो। जंगल बीचमा रहेको उक्त पार्कमा सुरक्षा व्यवस्था छैन। एमाले र एमाले समर्थित कार्यकर्ताले भण्डारीको शालिग तोडफोड गर्ने कार्य निन्दनीय भएको बताउँदै अनुसन्धानको माग गरेका छन्। पाल्पामा लगाइएको धान खेतीमा यस वर्ष कालो पोके र फड्के किरा लागेको छ। माथागढी, तानसेन, बगनासकाली, रम्भा, रामपुर लगायतका क्षेत्रमा किसानले लगाएको धान खेतीमा कालो पोके र फड्के किराको प्रकोप देखिएको हो। कतिपय बिउका कारण पनि यस्तो रोग देखा परेको हुन सक्ने कृषि ज्ञान केन्द्रले जनाएको छ। किसान भने रोगको प्रकोपले उत्पादन घट्ने चिन्तामा छन्। इलाममा किवीको व्यावसायिक खेती बढे पनि बजारको सुनिश्चितता नहुँदा किसान मारमा परेका छन्। सदरमुकाम लगायत जिल्लाका व्यापारिक र पर्यटकीय क्षेत्रमा बिक्रीका लागि किवी राखिए पनि उत्साहजनक ढंगले बिक्री नहुँदा किसान निराश छन्। एकैपटक ठूलो मात्रामा किवी बजारमा निस्कने र भण्डारणको व्यवस्था नहुँदा सस्तो मूल्यमा किवी बिक्री गर्नुपर्ने बाध्यता छ। किवी प्रति किलो 100 देखि 250 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। इलामको सन्दकपुर र माई जोगमाई गाउँपालिका तथा सूर्योदय र देउमाई नगरपालिकामा किवीको व्यावसायिक खेती हुने गरेको छ। इलाममा हेवाड, एलिसान, मन्टी, ब्रुनो लगायतका जातका किवी उत्पादन हुने गरेका छन्। हामीसँग बाँकी नै छन्। प्युठानको दुर्गम स्याउलीबाङबाट सदरमुकाम आउने सडक महिनौदेखि बन्द, बिरामीलाई बोकेरै अस्पताल पुर्याउनु पर्ने बाध्यता।
र धानको बीउ सम्बन्धी रुपन्देहीमा गरिएको प्रविधि प्रदर्शन प्रभावकारी, बीउको परनिर्भरता घटाउन सरकार उदासीन।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। झापाको चार आली हुँदै पहाडी जिल्ला इलाम, पाँचथर र ताप्लेजुङसम्म जोड्ने मेची राजमार्ग हरेक बर्खायाममा अवरुद्ध हुन्छ। इलामको कोलबुङ, गोदक लगायत स्थानमा गएको पहिरो नियन्त्रण गर्न नसक्दा मेची राजमार्गको यात्रा निकै जोखिमपूर्ण बन्ने गरेको छ। यो अवस्थाको अन्त्य गर्न भन्दै झापाको दुर्गापुरबाट इलामको राजदुवालीसम्म निर्माण थालिएको वैकल्पिक सडकको काम भने अहिलेसम्म अधुरै छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको दुर्गापुरबाट ऐतिहासिक स्थल सुखानी हुँदै इलामको राजदुवालीसम्म जोड्ने 42 किलोमिटर सडकमध्ये 12 किलोमिटर सडक गत वर्ष नै सम्पन्न भइसकेको छ। प्रदेश सरकारको योजनामा परेको यो सडकको बाँकी 14 किलोमिटर सडकको पनि डिपिआर भइसकेको छ। तर प्रदेश सरकारले स्थायित्व नपाएकै कारण यो सडकको बाँकी काम अझै अघि बढ्न सकेको छैन। हाल चल्तीमा रहेको मेची राजमार्ग भन्दा 30 किलोमिटर छोटो र सुरक्षित मानिएको यो सडक मेची अञ्चलका पहाडी जिल्लाको लाइफलाइन बन्न सक्ने पूर्वाधार कार्यालयका अधिकारीहरूको दाबी छ।
ठुलो जनसङ्ख्या प्रत्येक दिन आवत जावत गर्दै गर्दाखेरि उनीहरूको समयको बचत, यताबाट सामान ढुवानी गरेर लाँदै गर्दाखेरि त्यसको पहाडमा ताप्लेजुङमा ढुवानी खर्च कम हुने, त्यहाँबाट स्थानीय उत्पादनहरू अलैँची, अम्रिसो जस्ता स्थानीय उत्पादनहरू झापा र झापा लगायतका अन्य बजारका ठाउँहरूमा ल्याउँदाखेरि ढुवानी खर्च कम हुने।
झापाको दुर्गापुरबाट राजदुवाली जोड्ने यो सडकको निर्माण थालिएसँगै झापा र इलामका ग्रामीण बजारमा चहलपहल भने बढेको छ। सडक निर्माण पुरा भएमा झापा र इलामका थुप्रै ग्रामीण बस्तीको भविष्य बदलिने स्थानीयको अपेक्षा छ।
गाडी आइकन धेरै सुविधाहरू भएको छ। बाटो बनाइकन पनि हामीलाई धेरै सुविधा भएको छ हाट बजार हिँड्न है, त्यस्तो भएको छ अहिले चाहिँ। अनि बजार भाउहरू पनि धेरै अहिले टाढा टाढा अहिले पशु हट्टी पनि लाग्न थालेको छ। गाई बस्तुहरू, बाख्राहरू है, सबै अहिले चाहिँ कुखुराहरूसम्म अहिले बेचबिखनहरू हुँदैछ।
माई नगरपालिकाको जनताहरूलाई पनि धेरै सुविधा हुन्छ। यसो हिँड्न जान डुल्नलाई, घुम्नलाई, माथि पुग्नलाई र माथिका सामानहरू ढुवानी गर्नलाई सजिलो हुन्छ।
सुखानीबाट झापाको शुक्रबारे बजारसम्म केन्द्र सरकारले सडक निर्माण गरेको छ। त्यस्तै शुक्रबारेदेखि लुदिया खोलासम्म प्रदेश सरकारले काम गरिरहेको छ। बाँकी 14 किलोमिटर सडकको काम भने डिपिआरमै अल्झिएको छ। मेची राजमार्गको वैकल्पिक सडकका रूपमा लिएको दुर्गापुर राजदुवाली सडकको बाँकी खण्ड पुरा भएमा पूर्वी पहाडका बासिन्दाले अहिले जस्तो झन्झटिलो र असुरक्षित यात्रा गर्नुपर्ने थिएन। कान्तिपुर समाचारका लागि रमा दाहाल, अर्जुनधारा, झापा।
सूचीकृत नगरेका आयातित धानको बिउ रोप्दा हरेक वर्ष जसो नयाँ रोग र किराको आक्रमण भइरहेको छ। नेपालमा जातीय विकास भएका धानका बिउ प्रशस्त छन्, तर ती जातहरूबारे अधिकांश किसानलाई जानकारी छैन। किसानलाई धानको जातीय गुणबारे सिकाउन रूपन्देहीका विभिन्न स्थानमा प्रविधि प्रदर्शन गरिएको छ।
रूपन्देहीको ओमसतिया गाउँपालिकाका किसान योगेन्द्र प्रसाद थारूले गत वर्षसम्म सूचीकृत नभएको गोरखनाथ धानको बिउ लगाउँथे। यो वर्षदेखि हर्दीनाथ 6 जातको धानको बिउ लगाएर धान स्याहार्ने तर्खरमा छन्। आयातित धानको बिउभन्दा उत्पादन र उत्पादकत्व राम्रो भएपछि उनी जस्ता किसान उत्साहित छन्।
धान कस्तो होला के होला हैन, त्यही भएर उत्पादन कति होला लगाएपछि बल्ल थाहा हुन्छ। अहिले थाहा भयो, बुझे कि अब त्योभन्दा कम छैन, बाला पनि ठिकै छ, उत्तिकै लामो छ अनि उत्पादन पनि कम छैन।
एकदमै राम्रो छ। यसमा रोग भनेको कुनै नै छैन, हेर्न पर्दैन। एकचोटि रोप्यो त्यसपछि कहिले हो मल हाल्ने, कहिले हो झार झिक्ने, त्यति मात्रै हेर्नुपर्छ। रोग भनेको हेर्नै पर्दैन।
कृषि ज्ञान केन्द्र रूपन्देहीले जिल्लाका 13 स्थानमा प्रविधि प्रदर्शन कार्यक्रम गरेर किसानलाई नयाँ जातबारे सिकाएको हो। प्रदर्शनमा नेपालमै जातीय विकास भएको हर्दीनाथ 6 र बहुगुणी 1 जातको धानको बिउ लगाइएको छ। 135 दिनमा पाक्ने हर्दीनाथ 6 जातको धानबाट 6 मेट्रिक टन प्रति हेक्टर उत्पादन लिइरहेका छन्। त्यस्तै बहुगुणी 1 जातबाट 5.5 मेट्रिक टन प्रति हेक्टर उत्पादन लिन सकिने कृषि प्राविधिकको दावी छ।
मध्यम मसिनो, खान मिठो र रोग किरासँग लड्ने क्षमता पनि यी जातमा बढी छ।
उत्पादकत्व राम्रो भएको कारणले गर्दा उत्पादन पनि राम्रो हुन्छ र यसको खाँदाखेरि पनि मिठो छ र यसमा रोगबाट लड्ने क्षमता पनि राम्रो भएको हुनाले।
आयातित जातहरू प्रयोग गर्ने मा भर पर्नु पर्दैन र नेपालकै पनि राम्रा जातहरू छन् भन्ने कुरा किसान माझ पुर्याउनको लागि हामीले यो प्रविधि प्रदर्शन गरेका हौँ।
हर्दिनाथ 6 जातको धान तराई, भित्री तराई र समुद्र सतहबाट 1500 मिटरसम्मको टारमा रोप्न सकिन्छ भने बहुगुणी एक तराईका लागि विकास गरिएको धान हो। उत्पादन बढाउन तथा बिउको परनिर्भरता घटाउन तिनै तहका सरकारले नेपालमै विकास भएका नयाँ जातका धानका बिउ लगाउन किसानलाई प्रेरित गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाली लगाउने समयमा रासायनिक मल नपाउनु आम किसानको समस्या हो। किसानले मल अभावको समस्या भोग्नु नपरोस् भनेर पर्सामा प्राङ्गारिक तथा जैविक मल कारखाना खोलिएको छ। मलको अहिले वीरगञ्ज लगायत आसपासका क्षेत्र र पूर्वी तराईदेखि पश्चिमसम्मै माग बढ्दो छ।
वीरगञ्जको रामगढवामा 3 बिघा जग्गामा रहेको क्याप्टन फर्म प्रालीले 25 करोडको लगानीमा प्राङ्गारिक मल कारखाना खोलेको हो। यो मलको अहिले वीरगञ्जका आसपास क्षेत्र र पश्चिमसम्मै माग बढ्दो छ। वर्षेनी खेतीबाली लगाउने समयमा रासायनिक मल नपाउने समस्याले पिरोलिएका किसानका समस्या यो कारखानाले केही हदसम्म पूर्ति गरेको छ। गाई भैँसीको गोबर, जलकुम्भी, हरियो घाँसपात मिलाएर 2 फिटसम्म भरेर त्यसमा गड्यौला छोडेर मल तयार गरिन्छ। मल तयार हुन 45 देखि 60 दिन लाग्ने गरेको छ। यसरी तयार गरिएको मललाई माटोमा मिसाइन्छ।
पहिला त हामी युरिया, कम्प्लेसर, त्यो डिएपीहरू प्रयोग गर्ने गरेका थियौँ। अब आजकल त यही नै हाल्ने गरेका छौँ। उत्पादनमा चाहिँ हजुरको 50%को फरक परेको छ अहिले।
पहले यूरिया हमनी डालते रहनी सन, डीएपी डालते रहनी सन। जैसे जड़ में सरानवा पकड़ लेते रहलक है, तो सरानवा के हमनी के 3 साल हो गइल एथी बाली डालल हमनी के रुख बरान आ ई डालतानी सन तो हमनी के कोनो धान में रोग बलाय नहीं के पकड़त। धान भी अच्छा होता, देह के सुरक्षित भी अच्छा होता। आ जैसे धनिया भइल हमनी के लहसुन में डालतानी सन भी ओकर स्वाद बढ़िया लागता।
सन त अब डाली सन है खाद। अब हौ इंडियन खाद ना डाली सन, इंग्लिश खाद। हमनी के एक खाद डालला पर हमनी के तरकारी के स्वाद दोसर होला। त हमनी के इहे खाद डाली सन।
समयमा रासायनिक मल नपाइने र जुन पायो त्यही मल प्रयोग गर्दा माटोको उर्वरा शक्ति र मानिसको स्वास्थ्यमा समेत असर पारिरहेको थियो। यहाँ उत्पादित मलमा नाइट्रोजन, फस्फोरस, आइरन र पोटास लगायत तत्त्व मिलाइएको हुनाले माटोको उर्वरा शक्ति बढाउन तथा अम्लीयपन सुधार गर्न मद्दत पुग्ने र उत्पादन पनि बढ्ने कम्पनीको दाबी छ।
जब माटोको उर्वरा शक्ति बढ्छ भने त्यो आफै त्यसको प्रोडक्ट राम्रो हुन्छ। त्यसको प्रोडक्ट राम्रो हुन्छ भने त्यो जुन हामी किनेर खान्छौँ, किनेर खाने मान्छेको पनि आयु बढ्छ।
पर्सामा प्राङ्गारिक मलको उत्पादन गर्ने दुईवटा उद्योगहरू मात्र सञ्चालनमा आएका छन् भने अर्को थप एउटा सञ्चालनमा आउने क्रममा छ। यदि प्राङ्गारिक मल माग अनुसारको आपूर्ति हुन सके रासायनिक मलको प्रयोगको मात्रा घटाउन सकिने देखिन्छ। तर प्राङ्गारिक तथा जैविक मलको प्रयोग बढाउन सरकारी तवरबाट गरिएका पहल त्यति प्रभावकारी हुन सकेका छैनन्। तिनै तहका सरकारले किसानहरूलाई यसबारे प्रोत्साहित र जोड दिन सके उत्पादन पनि बढ्ने र किसानहरू मल डिपो तथा सरकारी कार्यालयमा भौतारिनु पर्दैन थियो। जसले प्राङ्गारिक तथा जैविक मल उत्पादन गरिरहेका छन्, यस्ता किसानलाई सरकारले प्रोत्साहन गर्ने हो कि? कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
प्युठानको नौ बहिनी गाउँपालिका स्याउलीबाङ जिल्लाकै सबैभन्दा दुर्गम मध्येको एक गाउँ हो। जिल्ला सदरमुकामबाट 33 किलोमिटर दूरीमा रहेको स्याउलीबाङमा यातायात सहज छैन। भौगोलिक रूपले विकट यो गाउँमा सडकको ट्र्याक खुले पनि स्थानीयलाई पैदल यात्रा गर्नुपर्ने दुःख छुटेका छैनन्।
यो प्युठानको नौबहिनी गाउँपालिकाको वडा नम्बर 1 स्याउलीबाङ गाउँ हो।
जिल्लाकै सबैभन्दा दुर्गम यो गाउँ हेर्दा मनोमोहक त छ, तर यहाँका बासिन्दालाई दुःखै दुःख छन्। गाउँपालिका केन्द्र बहानेबाट 20 किलोमिटर दूरीमा पर्ने स्याउलीबाङमा नाम मात्रैको सडक छ। महिनौदेखि गाउँमा गाडी चलेका छैनन्। गाउँमा खाद्यान्न अभाव छ भने स्थानीय बजारमा सामान पाइन छाडेको छ। गाउँपालिकाको केन्द्र वा जिल्ला सदरमुकाममा काम परे बास बस्नुपर्ने बाध्यता छ। पैदल बाटो पनि बर्खाले बिगारेपछि झनै समस्या भएको छ।
गाउँपालिकासम्म जानु पर्यो भने अब हिँडेर जाने हो। अब यता गाडीको व्यवस्था छैन राम्रोसँग, अप्ठ्यारो छ।
स्याउलीबाङवासीलाई गाउँपालिका केन्द्र बहाने पुग्न 5 घण्टा पैदल हिँड्नुपर्छ। गाउँमा कोही बिरामी परे बोकेरै अस्पताल पुर्याउनु पर्ने बाध्यता छ। गाउँको स्वास्थ्य चौकीमा उपचार सम्भव नहुनेलाई बोकेरै गाडी चढ्ने ठाउँसम्म पुर्याउनु पर्ने बाध्यता स्याउलीबाङवासीको छ। सडक गतिलो नहुनाले गाउँमा उत्पादित कृषि उपजले समेत बजार पाउँदैन।
यहाँ उत्पादित सामग्रीहरू तलतिर निर्यात गर्नुपर्ने थियो, त्यो पनि हुन सकेको छैन। सँगसँगै यहाँका बासिन्दाहरूले हरेक चामलहरू, यहाँका आवश्यक सामग्रीहरू, दैनिक आवश्यक खाद्यान्न वस्तुहरू चाहिँ आफै के अरे बोकेर ल्याउने अवस्था छ।
बहाने स्याउलीबाङ सडक विस्तारमा पछिल्लो 3 वर्षमा मात्रै झन्डै 3 करोड रुपियाँ खर्च भइसकेको छ। यो सडकमा 3 तहका सरकारको बजेट गएको छ, तर सडकको अवस्था जस्ताको त्यस्तै छ।
साह्रै नै दुःख पिर छ। अनि गाउँपालिका जान पर्यो, अब बाटोघाटो गोटिलो छैन, गाडी पाइएन।
स्याउलीबाङमा सडकको अवस्था सुधार गर्दै कृषिलाई व्यावसायिक बनाउने योजना स्थानीय तहले लिएको छ।
अहिले पनि समग्र प्रदेशबाट सम्पूर्ण अनुदानतर्फ हजुरको 42 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ। यही बजेटले पनि हजुरको त्यहाँसम्म चाहिँ 12 महिना बाटो चल्छ कि चल्दैन भन्नेमा अझै पनि हामी ढुक्क छैनौँ।
सँगसँगै नौबहिनी र गौमुखी गाउँपालिकालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने गरी प्रयास थालिएको छ, तर त्यसको लाभ लिन सक्ने गरी स्याउलीबाङमा काम भएको छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, स्याउलीबाङ, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.